Hello, welcome to the channel. हाम्रो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म फेरि नयाँ भिडियो लिएर आएको छु होइन। आजको भिडियो चाहिँ अरू भिडियोभन्दा अलिकति फरक छ। हामी चाहिँ के भन्छ, जिम्नी ओनरहरू चारवटा जिम्नी चाहिँ हामी धाप ड्याम गएर प्रकृति रिजोर्टमा लन्च गरेर अनि फर्केको थियौँ अफरोडिङ गरेर होइन। अनि मैले यही टाइममा चाहिँ जिम्नी ओनरहरूसँग मैले टफ क्वेसन सोधेको थिएँ कि पाँचवटा टफ क्वेसन चाहिँ जिम्नीको बारेमा। अनि त्यो क्वेसन के हो र को कोसँग सोधेको छु र उहाँहरूको चाहिँ अनेस्ट ओपिनियन, यो चाहिँ कुनै पेड रिभ्यू सिभ्यू त्यस्तो केही पनि होइन। यो चाहिँ आफूले चलाएर आफूले एक्सपिरियन्स लिएर गरेको कुरा अनि आफूले जिम्नी किन मनपर्छ, किन जिम्नी लियो भन्ने कुरा हो होइन। सो यो चाहिँ मैले डाइरेक्ट तपाईँहरूलाई जिम्नी ओनरसँग नै कनेक्ट गराइदिन खोजेको छु। यो फन भिडियो हुनेवाला छ, त्यो भएर चाहिँ पुरा भिडियो हेरिदिनु होला। र यो मन पऱ्यो भनेदेखि चाहिँ त्यो युट्युबको गर्ने कुराहरू हुन्छ नि, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट त्यो गरिदिनु होला। अब भिडियो सुरु गरौँ है त। ल, म अहिले चाहिँ यहाँ तिनजना जिम्नी ओनरहरूसँग छु होइन। अब उहाँको नाम अनि त्यसपछि जिम्नीको कलर उहाँहरूले भन्नुहुन्छ। ल, भन्नुहोस् त।
मेरो चाहिँ नाम अङ्कित राज Bista. I have red Jimny which it's been like 2 months ride गरेको।
म चाहिँ विवास महर्जन छु। मेरो चाहिँ ग्रेनाइट ग्रेको छ जिम्नी।
ग्रे कलरको।
अनि त्यो चाहिँ अब अलमोस्ट वान इयर भयो, अब लाइक दसैँ वान इयर।
म चाहिँ सम्राट पाण्डे। मेरो चाहिँ सेतो र कालो दुइटा जिम्नी छ। अलमोस्ट वान इयर 10 1.5 year जति भइगयो।
ए, नाइस। सो मसँग चाहिँ अहिले यहाँ पाँचवटा क्वेसन छ होइन। यो टफ क्वेसन मैले जिम्नी ओनर, डाइरेक्ट जिम्नी ओनरहरूलाई चाहिँ त्यो गर्न खोजेको हो। यो कुनै पेड क्वेसन, पेड रिभ्यू सिभ्यू त्यस्तो केही पनि होइन। आफूले किनेर चलाएको गाडीलाई चाहिँ अब किन किन्नुभयो, के के छ क्वेसनहरू। ल, फर्स्ट क्वेसन चाहिँ के छ भने यो amid the social trend of buying fancy electric vehicles with posh interior, colorful LEDs and what not, why did you decide to go against the flow? Why the Jimny?
I think main कुरा त नोस्टाल्जिया हो होइन।
नोस्टाल्जिया।
लाइक लुक्स वाइज, अब इन्टेरियर वाइज मलाई चाहिँ लाइक रेट्रो क्लासिक गाडी अलिक मनपर्छ।
ए।
अब इलेक्ट्रिक is good, तर लङ टर्ममा हेर्दाखेरि चाहिँ I think this is better होइन।
ओके।
फिक्स एक्सल हो, बलियो पनि हुन्छ, रिसेल पनि हुन्छ।
राइट।
अब if you save हुन्छ नि फ्युलको पैसा, बट रिटर्नमा त आउँछ नि त पछि केही न केही गरी होइन। त्यही हो I think.
Okay, so why the
मेरो पनि सेम लाइक नस्टाल्जिया त पहिलादेखि नै हो। अब हाम्रो पहिला रातो चाहिँ थियो कि जिप्सी चाहिँ।
ए, नाइस।
जहिले म चाहिँ जिप्सी चढ्ने मात्र भनेर जिप्सी आउँछ, त्यो पनि मेमोरी चाहिँ अहिलेसम्म बाँकी छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो 2005-6को कियाहरू पनि छ, बट लाइक फर्स्टमा बिग्रिनु भने त्यो इलेक्ट्रोनिकै बिग्रिनु र सबै त्यस्तै खालको नै बिग्रिन्छ नि त। पहिला इन्जिन त के भएको हुँदैन, इलेक्ट्रिक बिग्रिरहेको छ। त्यही भएर मलाई त्यो इलेक्ट्रिक चाहिँ खासै मन पर्दैन। म क्लासिक बाइकहरू पनि चलाउनु भएको छैन। पुरानो बाइकमा वायरिङ एउटा हुन्छ, यसमा बटन यताउता झन् गाह्रो अलिकति।
भनेपछि सिम्प्लिस्टिक उसको लागि पनि।
सानो छ होइन।
सानो पनि भयो।
सम्राट, why the Jimny? Why not the EV?
मेरो भनेको छु, मेरो चाहिँ बाबाको हाम्रो पहिला त्यो जिप्सी जिम्नी थियो पुरानो। अनि बाबालाई चाहिँ त्यो बेचेदेखि अहिलेसम्म पनि हुन्छ नि यस्तै गाडी लिन मन लागेको। अनि यो आउने बित्तिकै फर्स्टमा लागि लिने हो भनेर भयो। मैले पछि यसो हेर्दा एकदम सिम्पल त्यो बक्सी डिजाइन फेरि एकदम मनपर्ने आफूलाई। बक्सी डिजाइन भएको गाडीहरू, राउन्ड हेडलाइट्स, एकदम त्यो रेट्रो स्टाइल छ नि त।
ओके।
त्यो मैले लिन पनि त्यो अल्फा भन्दा नि जेटा नै लिएको, किनकि यसमा हेलोजन लाइट नै छ, मलाई त्यही नै चाहियो, मलाई अझै रेट्रो चाहियो भनेर चाहिँ। सो अझै रेट्रो लुक्सको लागि नै हो।
Okay, thank you. So अब नेक्स्ट क्वेसन है त।
हामी तिनजनाको जेटा, तपाईँ मात्रै अल्फा है?
मेरो चाहिँ मलाई चाहिँ त्यो कलर मन पऱ्यो भएर, तर मैले म्यानुअल नै, मलाई म्यानुअल नै चाहिन्छ भने म्यानुअल नै ल्याएको छु। तर मलाई त्यो कलर चाहिँ मन पऱ्यो भएर त्यो कलरमा चाहिँ फेरि फुल अप्सन बाहेक अरू उसमा आउँदैन रहेछ त्यो, त्यो भएको भएर चाहिँ त्यसमा हो। तर मलाई पनि सम्राटले भने जस्तै त्यो जेटा भर्जन चाहिँ त्यो ठिक लाग्छ। टुटे फुटे भने पनि रफ टफ अलिकति त्यो छ होइन। सेकेन्ड क्वेसन चाहिँ जिम्नीको बारेमा तिनवटा मनपर्ने कुरा र तिनवटा मन नपर्ने कुरा नसोचिकन फटाफट भनिदिनु न।
तिनवटा मन पर्ने त्यही लाइक बक्सी डिजाइन भयो।
डिजाइन, लुक्स भनेको होइन।
भयो, सानो छ, कम्प्याक्ट छ होइन।
ओके।
अनि फोर व्हिल।
फोर व्हिल।
ढुक्क भएर चलाउनु पाइयो।
जहाँ गए पनि
भयो। अब डाउन साइडमा के छ र, फ्युल अलिकति त्यही हो।
फ्युल कन्जम्सनको एउटा कुरा।
अलिकति ठिकै छ।
अरू सुजुकी भन्दा।
अब अरू के छ भने
नभन्दा पनि हुन्छ।
सबै ठिकै छ, 4 महिना भयो।
राम्रो त सबै उसले भने जस्तै भयो, डिजाइन एउटा राम्रो भयो, अनि जस्ट I क्याची छ नि त सबैले, बच्चादेखि बुढोदेखि सबैले यसो हेर्ने बित्तिकै इन्ट्रेस्टिङ गाडी रहेछ हुन्छ।
लुक्सकै कुरा आयो, एस्थेटिक्स, लुक्स, डिजाइन।
फोर व्हिल पनि अब जहाँ गए पनि, अब म पनि डर्ट बाइक चलाउनु भएकोले अहिले गाडी पनि एउटा त्यस्तै खालको जानु पायो भने ड्याडी मम्मीहरूलाई अब जानु पायो भने खालको।
सो एडभेन्चर जता लगे पनि सोचिरहनु परेन होइन।
सोचिरहनु परेन। मन अलिकति यो डोरहरू चाहिँ अलिकति फ्लिम्जी चाहिँ छ, लाइक माथिको रुफ पनि अलिक फ्लिम्जी छ।
मन नपर्ने कुरा?
अनि अब यो अलिकति त्यो मात्र मिल्ने भयो भने अलमोस्ट सबै सजिलो छ।
भनेपछि बिल्ड क्वालिटीको कुरा।
अलिकति
ए
र अलिकति टर्निङमा पनि अलिकति छ टर्निङ
चाहिँ त्यस्तो लाग्छ। टर्निङ रेडियस पनि हो या अलिकति टर्न गर्दा पहिले सोच्नुपर्छ नि, अलिकति राइट लिएर मात्र लेफ्ट लिने या अलिकति लेफ्ट लिएर राइट लिएर मात्र, नत्र फुल टर्न हुन्छ, नत्र चाहिँ नभ्याउने।
हो, त्यो चाहिँ मैले पनि फिल गरेको कुरा हो।
स्टियरिङ अलिक पातलो छ, त्यही हो, अरू खासै।
ओके, सम्राटको मनपर्ने तिनवटा कुरा, मन नपर्ने तिनवटा कुरा। मन नपर्ने छ भने मात्रै भने हुन्छ।
मेन फर्स्टमा त त्यही डिजाइन नै हो एकदम मनपर्ने, बक्सी डिजाइन, रेट्रो लुक्स।
डिजाइन। हो
अनि मलाई चाहिँ अब प्र्याक्टिकल जहाँ लान पाइयो।
हो,
अब काठमाडौँको बाटो त्यस्तै होइन, खाल्टो मतलबै नदिनु भयो यसमा। त्यो मेरो साथीले यो गाडी चलाएर अर्को गाडी चलाउनै सकिनँ भन्छ, खाल्टो हेऱ्यो कि अब ब्रेक लाउने बानी नै छैन होइन यसमा। अनि अब मन नपर्ने चाहिँ एउटा चाहिँ मलाई भित्र चाहिँ अलिक स्टोरेज स्पेस चाहिँ अलिक कम लाग्छ, यताउता हुन्छ नि, अब फोन राख्नु पऱ्यो, यता ब्याक साइड राख्नु पऱ्यो भने चाहिँ स्पेस चाहिँ अलिक कम लाग्छ।
अलिकति प्र्याक्टिकलिटीको रेस्पेक्टमा।
त्योभन्दा बाहेक त अरू खासै त्यस्तो अरू मन नपर्ने त्यस्तो
अरू मन नपर्ने छैन। ए
फोन राख्नलाई पनि मलाई चाहिँ हाम्रो ह्यान्ड ब्रेक हुन्छ नि, त्यसको ठ्याक्क तल तिनवटासम्म फोन अट्छ मेरो त।
ठ्याक्कै तल म पनि त्यही गर्छु, त्यही गर्छु म पनि।
कसरी?
ठ्याक्कै त्यो जुन ह्यान्ड ब्रेक छ, ह्यान्ड ब्रेकको लिभर भयो, ठ्याक्कै त्यसको तल तिनवटा अट्छ कि फोन।
ए
सिट यस्तो छ, सिटले झर्दैन क्या,
अनि ब्रेक हान्नलाई ठ्याक्कै भ्याउँछ कि
अनि त्यो झार्दा फेरि फोनमा टच गर्दैन?
छुँदैन छुँदैन छुँदैन।
छुँदैन, टचै हुँदैन, ठ्याक्कै त्यहाँ
ए ट्राई
ए ओके।
अट्छ।
गर्नु, त्यहाँ ट्राई गर्नु
ए
म पनि त्यही
पऱ्यो।
त्यो चाहिँ बेस्ट भयो।
गर्छु, म त्यही गर्छु।
मैले त्यो अर्को बक्स
अर्को ठाउँ नै छ
मैले त त्यो चार्ज गर्ने ठाउँमा, मेरो फोन सानो छ, सो त्यो चार्ज गर्ने ठाउँमा त्यो यत्रो जुन
हाल्न लगाएको थिएँ, ए
ए
स्पेस छ नि त्यसमा यसरी राखिदिन्छु,
त्यहाँ अट्छ।
मेरो त छिर्दैन त्यसमा, त्यही
मेरो चाहिँ अडिरहेको। So let's move on to the next question है त। यो जिम्नी नेपालमा आएको पनि लगभग 2 वर्ष जस्तो भइसकेको छ होइन, अलमोस्ट 2 इयर्स अगो। अहिलेसम्म यो सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ यो गाडी किन्ने मान्छेहरूले पाएको छैन क्या। यो चाहिँ किन यस्तो सेकेन्ड ह्यान्ड मार्केटमा किन नपाइएको होला यो गाडी?
People are happy, अब खुसी छ, खुसी छ, त्यही त हो।
सबैजना खुसी छन्,
पिपललाई ह्याप्पी पनि भयो। अनि लाइक 2018देखि नै जब त्यो थ्री डोर भर्जन आयो तबदेखि नै यहाँको मान्छेहरू आइपुग्यो, धेरैजना कुरानु भएको थियो क्या।
कुरेर बसिरहेको।
अनि आउने बित्तिकै उनीहरू फर्स्ट लट त उहाँहरूका गयो नि, अब 2 वर्षपछि बल्ल अब यो नर्मल लिने मान्छेहरूले लिएर आउँछ, तब चाहिँ अब आउँछ होला त्यसपछि अब 2 इयर्सपछि।
सम्राटलाई किन सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ, जस्तै कि अब अरू गाडी भनौँ न, जस्तै कि अब रिसेन्टली अब बिवाइडीहरू धेरै गाडीहरू छ नि त, अब इभीकै जमाना छ होइन, इभी ट्रेन्डिङमा छ, सबैले प्रायः इभी नै किनिरहेछ, किनेको भोलिपल्ट पर्सिपल्ट पनि आइरहेछ कि बजारमा होइन। तर जिम्नी चाहिँ 2 वर्ष भइसक्यो, मान्छेहरू किन्न खोजिरहेछ होइन, people are waiting for the second market, त्यो जिम्नी आओस् भनेर हुन्छ नि। तर हाम्रो बजारमा हेऱ्यो भनेदेखि त्यो 20 वर्ष पुरानो जिम्नी छ क्या एउटा होइन, नभए अहिलेको
मैले नै हेरेको थिएँ।
छैन छैन।
लेटेस्ट रिसेन्ट जिम्नी छैन।
त्यो डिजल
त्यो किन होला त सम्राटलाई भन त, तिम्रो हिसाबमा, तिम्रो विचारमा?
मलाई चाहिँ एउटा लिइसकेपछि हामीले जुन अफरोड लियो नि त यो, अब यसको अपग्रेडलाई चाहिँ हुन्छ नि त्यो कि त डबल प्राइसमा जानु पऱ्यो हुन्छ, फोर विलरै अर्को कुनै अपग्रेड चाहियो भने अब त्यो टोयोटातिर हुन्छ नि 1 करोड प्लस नै गइदिन्छ होइन। अब त्योभन्दा त यसले त्यसको काम मजाले नै गरिरहेको छ, त्यसको पनि पनि छैन,
ओके, सो प्राइस वाइज होइन, यो प्राइस
तर काठमाडौँ अनि
प्राइस वाइज पनि हो, अरू छैन, अफरोडर त छैन होइन।
पोइन्टमा अरू ऊ भएन।
तर अब केही अब राम्रो अर्को लिनु पऱ्यो भने टोयोटातिर जानु पऱ्यो, त्यो 1 करोड कटिहाल्छ कि त्यसको।
मेन कम्प्याक्ट पनि छ क्या, आफ्नो
कम्प्याक्टमा ठुलो छ, फेरि ठुलो 1 करोड दिएर पनि फेरि छिराउनु गाह्रो हो, यो त जहाँ पनि सरसर गइहाल्यो।
छिराउन गाह्रो
त्यो लिइसकेपछि पनि हुन्छ नि, प्लस यो लिने मान्छेहरूलाई कति धेरैलाई चाहिँ हुन्छ यही नै चाहियो हुन्छ नि त, हामीलाई नि त्यो यही नै चाहियो भन्दा त्यो अप्सन
त्यसले गर्दा
कुरेर बसेर।
हेर्दै हेरेन क्या अरू।
Okay, so thank you for that. अनि फोर्थ क्वेसन चाहिँ, have you done any modification yet? अथवा कुनै मोडिफाई गर्नु भएको छ भने के गर्नु भएको छ, गर्नु भएको छैन भनेदेखि चाहिँ के गर्ने प्लान छ अथवा के गर्ने सोच्नु भएको छ जिम्नीमा?
मेरो चाहिँ अब मड्स त भर्खर लिएको होइन भाइ, अनेस्टली केही गरेको छैन मैले खासै। मैले गरेँ भने चाहिँ I think पछि सस्पेन्सन फेरेर अलिकति भार थाम्ने खालको सस्पेन्सन एउटा फेर्छु होला, बुल बार भयो, अनि टायर मेबी टायर पनि फेरेको छैन मैले, स्टक नै चलाइरहेको छु।
ओके, मेक सेन्स। बुलबार ए ओके, स्टक चलाइरहनु भएको छ, स्टकमा कस्तो छ पर्फर्मेन्स वाइज हुन्छ नि?
ठिकै छ, हिलोमा चाहिँ अलिकति स्किप हुन्छ, नभए त ठिकै छ।
ए ओके, सो बुलबार एउटा एड गर्ने, टायर मेबी होइन, त्यसपछि सस्पेन्सनमा अपग्रेड गर्ने प्लान छ।
हिलोमा मात्रै बुलबार टायर सस्पेन्सन अलिकति हेभी थाम्ने खालको, अलिकति बटम आउट हुन्छ नि पछाडि हुन्छ।
मेक सेन्स। हो हो, तपाईँको के मोडिफाई गर्नु भएको छ, गर्नु भएको छ भने के गर्नु भएको छ?
मेरोमा हामीले तलको अन्डरबडी प्रोटेक्सन चाहिँ अब के त्यो साइडको दुइटा अनि
दुइटैले हाम्रो दुइटैसँगै आएको थियो,
ए डिफ्रेन्सियल देखाएको थिएँ।
डिफ्रेन्सियलवाला त्यो चाहिँ हालेको छ। अगाडिको ग्रिल एउटा चाहिँ चेन्ज गरेको छ, त्यो मैले तल्किने ग्रिल चाहिँ मन नपर्ने भएको कि त्यो एउटा चेन्ज गरेर अरू त खासै गरेको छैन।
ए क्रोमवाला मन पर्ने। ए केही गर्ने अरू प्लान छ?
गर्ने भए चाहिँ अब अलिकति एउटा स्पेयर मलाई अलिकति पहिल्यैदेखि जापानिज रिमहरू मन पर्थ्यो, त्यस्तो एउटा केही पायो भने त्यो एउटा टायर एउटा भयो, अनि अब सस्पेन्सन त भइहाल्यो।
ए नाइस।
यो चाहिँ अलिकति धेरै नै हल्लिने भएकोले कारण चाहिँ अलिक स्टेबल भयो भने चाहिँ अफ रोडमा अझ ग्रिप आउँछ कि, त्यो चाहिँ ग्रिप चाहिँ अलिकति कम, त्यसले पनि कम हुन्छ नि त धेरै हल्लिने भएकोले, त्यो एउटा गर्नु पायो भने चाहिँ
ए सो नेक्स्ट चाहिँ त्यो छ, त्यो चाहिँ प्र्याक्टिकल कुरा नै हो, त्यो चाहिन्छ जस्तो लाग्छ।
अब 4-5 वर्षमा हेरौँ।
सम्राटको के छ?
मैले उसँगै हालेँ, हामी सँगैले त्यो मुनिको protection plate under body protection हालेँ।
Under body protection हो।
मेन चाहिँ अहिले फर्स्टमा त्यही थियो किनकि ठोकिहालेँ यो खबरमा। अनि त्यसपछि चाहिँ के छ अब अलिक प्रपर टायर्सहरू भनौँ अनि सस्पेन्सन। तर मलाई चाहिँ त्यो पुरानो लुक्सको लागि चाहिँ माथि ऱ्याक र ल्याडरहरू राख्न मन थियो, तर अब यहाँ चाहिँ त्यो ऱ्याक राखेर सामान राख्नु पाइँदैन, रेगुलेसन पनि छैन। त्यो भएपछि अब त्यो सोको लागि मात्र राख्न चाहिँ मन लागेन होइन।
बिस्तारै आउँदैछ होपफुली।
युज भएन भने त राखेर के काम होइन।
युजै नहुने रहेछ रेगुलेसन अनुसार, नत्र त्यो माथि अनि पछाडि ल्याडरहरू त्यसो टक्क गर्न मन थियो।
त्यो पनि हो। Okay, so let's move on to the next question, last question. Do you plan to keep your Jimny in future? Is it a keeper?
Yeah, obviously.
You don't want to sell?
Several, no.
Okay, so you?
यो कुरामा चाहिँ मलाई चाहिँ एउटा केही सामानहरू चाहिँ अट्याचमेन्ट भयो मेरो। अब म भर्खर 10 पास हुँदा मैले सिजी किनेको थिएँ, त्यो मलाई मसँग अहिलेसम्म छ क्या, 12 वर्ष भइसक्यो होइन। त्यो पनि अहिलेसम्म अब यो पनि गाडी मलाई त्यसो एउटा पर्फेक्टली नै, तर लाइक फरएभर होस् जस्तो।
सो जेनेरेसन्सको लागि चाहिँ यो गाडी जान्छ भन्ने कुरा हो।
होस्।
ओके, सम्राटको?
मेरो यही नै हो, त्यो अरू केही दायाँ बायाँ केही पनि छैन।
तिमीले त अर्को किन्ने प्लान त छैन?
उसको त दुईवटा जिम्नी छ, के किन्दा
दुईटा जिम्नी भइसक्यो।
होइन, त्यो एउटा यति मन पऱ्यो कि होइन।
यो कति कमिटमेन्ट।
ऊ चाहिँ एउटा मन पर्ने अर्को किन्ने मान्छे हो क्या। सो त्यो भएर उसलाई यो क्वेसन चाहिँ उसलाई रेलेभेन्ट छैन।
क्वेसन अप्लाई हुँदैन।
डिभोर्स हुँदैन।
हामीलाई चाहिँ अब त्यो लियो भने कि त फ्यामिली कार ठुलोवाला लिनुपर्ने होइन।
ओके,
अब त्यो टोयोटाहरू यताउता अब अलिक ठुलो फ्यामिली भएको भएर,
फर्चुनर बेचेर पो ल्याएको।
त्यही त,
ठुलो फ्यामिली भएको भएर अब त्यो भएपछि अब यो दुइटा भयो भने पुगिहाल्यो टाइपको।
उसले फर्चुनर बेचेर ल्याएर Jimny. So commitment, huge commitment है हेर्ने बित्तिकै।
तर त्यो एकदम एकदम खुसी छ, फुल्ली सेटिस्फाइड।
अब टेक्निकली यो क्वेसन चाहिँ सकियो होइन। एउटा बोनस क्वेसन चाहिँ एउटा के छ, it's not a question, just अब if you have to rate your Jimny from 1 to 5, 1 being the lowest, 5 being the highest, in terms of looks and design, 1 to 5 मा कति दिनुहुन्छ लुक्स र डिजाइनमा?
लुक्स डिजाइनमा त 5 दिन्छु म।
5।
5।
5। ओके, सो तिनजनाले 5, मेरो पनि 5 नै हो है यसमा चाहिँ। बीमा drive and comfort
4 ठिकै छ, not bad.
4।
चलाउने र अगाडिको लागि त मलाई त 5 लाग्छ, पछाडिको लागि चाहिँ अलिक 4 होला, 4.5 होला।
ओके, सो यसलाई 4.5 भन्नु एग्रिगेटमा
मेरो नि त्यही हो, अगाडिलाई चाहिँ पर्फेक्ट नै छ, पछाडि बस्नु थाल्यो भने चाहिँ अलिकति यसो कतै खाँदो त्यसो अलिकति।
भनेपछि 4.5। ओके, सो प्र्याक्टिकालिटी र off road, on road off road practicality भनौँ न, 5 नै भन्नु।
नेपालको लागि त 5 नै भन्नु।
अन रोडमा पनि 5 छ जिम्नीको,
अन रोडमा चाहिँ अब नेपालको हाइवेमा त it's okay होइन, अब पछि ठुलो हाइवे बन्यो भने चाहिँ
ठिकै छ।
हामी कुदाउनु
अब
ओके, सो
नपर्नेहरूलाई चाहिँ, कुदाउनु नपर्नेहरूलाई चाहिँ हाइवेमा पनि पर्फेक्टै छ, 5 होला यो पनि।
5। तिमीले?
मलाई 5 नै, म पोखरा चितवन अब गएँ होइन, हामी यो रारा पनि गयौँ, तर त्यो कतै पनि अलिक
अनि त्यसपछि यो के भन्छ जिम्नीमा चाहिँ अब यो केही स्टेरिङ वोबलको इस्युहरू आइरहेछ होइन, यो के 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 इस्युहरू आइरहेछ। यो आफ्टर सेल्समा चाहिँ अब कम्प्लेनहरू पनि सुनेको छु मैले, तर फेरि मैले जहाँ सर्भिस गरिरहेको छु त्यहाँ चाहिँ मलाई ठिकै लागेको छ होइन। आफ्टर सेल्सको हिसाबले चाहिँ किनिसकेपछि त्यसपछिको जुन सर्भिसिङको कुराहरू होला होइन, अनि त्यसलाई अब त्यसलाई रन गर्नको लागि एक्सपेन्सेसको कुराहरू होला, त्यसको कुरामा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? यसलाई रेट गर्नु पऱ्यो भने 1 to 5 मा कति रेट गर्नुहुन्छ आफ्टर सेल्स सर्भिसिङ भनौँ न, अब जस्तै कि अब स्पेयर पार्ट्सहरूको एभाइलेबिलिटीको कुराहरू होला होइन, अनि डिलरको चाहिँ अब एटिच्युडको कुराहरू होला, त्यस्तोमा चाहिँ कति रेट गर्नुहुन्छ?
मेरो त भर्खरै नै लिएको होइन, लिटरली अब एउटा सर्भिसिङ गरेँ, अब अहिलेसम्म त ठिकै थियो, 5 दिन्छु।
ओके, ए
थाहा नै छ किन कम दिनु होइन।
okay okay, nice, neutral opinion आयो यो चाहिँ।
फेरि जाँदाखेरि पछि फेरि नगर्दैन भनेर।
अहिले नै डिलरलाई गाली गर्न पाइएन होइन, अहिले भन्यो भने केही तलमाथि फेरि होइन।
फेरि हाल्यो भने बनाउनु पऱ्यो नि त।
ओके, त्यस्तो नहोस्। ल, तिमीले गर्नु पऱ्यो भनेदेखि आफ्टर सेल्समा आफ्नो एक्सपिरियन्स अनुसार होइन, तिमीले एक वर्ष चलाइसक्यौ है, त्यसमा चाहिँ के छ?
हजुर, मलाई चाहिँ लाग्छ यो जहाँ जुन पनि होस्, हाम्रो जिम्नी मात्र होइन कि अरू जुनमा पनि अलिकति आफूलाई आइडिया भन्यो भने चाहिँ जुन पनि अलिकति सोरुमबाट अलिकति गडबड चाहिँ होला जस्तो लाग्छ मलाई, जहाँ बाइकमा होस् गाडीमा होस्, त्यही भएर अलिकति आइडिया भए पनि ठिक हुन्छ। त्यही भएर अब नेपालको लागि चाहिँ 4 जस्तो लाग्छ मलाई।
4। ओके
मेरो अहिलेसम्म एक्सपिरियन्स छ, सबै ठिक भएको छ। मैले कति 3-4वटा सर्भिसिङ गरेँ गाडी अहिलेसम्म, सो त्यस्तो प्रब्लम चाहिँ कुनै पनि भएको छैन।
ओके, सो 5 out of 5, 4.5।
4.5 भनौँ
ए नाइस। अनि ओभरअलमा भन्नु पऱ्यो भनेदेखि सबै कुरा मिलाएर चाहिँ हुन्छ नि, सबै दाल भात तरकारी सबै हालेर जिम्नीको ओभरअल कुरा भन्नु पऱ्यो भनेदेखि 1 to 5 मा ओभरअल कति स्टार?
4.5।
4.5, 4.5।
4.5 फुल
त्यस्तै 4.5।
ओके
एकदम सेटिस्फाइड मजाले।
कुनै कुनै टाइममा चाहिँ हुन्छ, तर
ओके,
मल्लिका पावरमा पुगेको जस्तो हुन्छ, त्यही हो।
ओभरअल चाहिँ ठिक छ।
अन्त खासै।
ल ठिक छ। So thank you very much, thank you very much for your time है। सो यो जिम्नी ओनरहरूले डाइरेक्ट भनेको कुरा चाहिँ मैले यहाँ सुनाएँ होइन। सो आजको यो भिडियोलाई चाहिँ मैले अब यहीँ ऱ्यापअप गर्छु।